कोरोना भाइरस जसलाई कोभिड-19 भन्छ, यसको प्रकोप अहिले हरेक देशमा छ। अहिलेसम्म लकिली चाहिँ हामीहरूको एउटा पनि पोजिटिभ केस यस्तो आएको छैन कोरोना भाइरसको। ग्यासहरूको हो, पेट्रोलहरूको हो, यसको चाहिँ अभाव हुन नदिनको लागि हामीले अनुगमन सुरु गरेका छौँ। अहिलेसम्म हामीसँग 3 देखि 6 महिनाको स्टकहरू पर्याप्त मात्रामा छ र कुनै चिजको पनि अभाव चाहिँ हामी हुन दिँदैनौँ। हाम्रो भारत सरकारसँग पनि हाम्रो समन्वय छ। अहिले सेनिटाइजर र मास्क बनाउने जुन उद्योगहरू छ तिनीहरूलाई हामीले अलिकति सुविधाहरू दिएर तपाईँहरू बढीभन्दा बढी उत्पादन गर्नुहोस् भनेर हामीले भनिसकेका छौँ। त्यस्तै नयाँ उद्योगहरू खोल्न आउन चाहनेलाई हामी प्राथमिकताको साथमा उनीहरूलाई हामी त्यो उद्योगहरूको लाइसेन्स दिने र तुरन्तै उद्योग खोल्न सक्ने उनीहरूको व्यवस्था गरिदिने भन्ने हामीले चाहिँ त्यो एउटा व्यवस्था बनाएका छौँ। त्यो बाहेक तपाईँलाई संरक्षण गर्ने, तपाईँलाई सुरक्षा दिने, तपाईँको काम छिटो छिटो गरिदिने, त्यो व्यवस्था गर्ने चाहिँ यो मन्त्रालयको काम हो, त्यो हामीहरू गर्दैछौँ। तर गलत तरिकाले कमाउने कोसिस नगर्नुहोस्। हाम्रो ज्वाइँ हुन् उद्योगी व्यवसायी, निजी क्षेत्र भनेको, प्राइभेट सेक्टर भनेको हाम्रो ज्वाइँ, उनीहरूसँग हामी ज्वाइँसँग जस्तो व्यवहार गरौँ। हाम्रो यो जुन मन्त्रालय रूपी जुन यो पसल छ, यो त हाम्रो ग्राहक उनीहरू नै हो। हाम्रो सेवाग्राहीलाई हामी कुनै किसिमको कष्ट दिनु हुँदैन। उनीहरूको समय अमूल्य छ, उनीहरूको समय एक मिनट पनि खेर जान दिनु हुँदैन। एउटै कुरा भन्ने गरिरहेको छ कि कुनै किसिमलाई पनि निजी क्षेत्रलाई हामीले दुःख हुन दिनु हुँदैन।
दर्शकवृन्द, तपाईँ bizparty.com हेर्दै हुनुहुन्छ। हामी समसामयिक विषयवस्तुमा आधारित रहेर विभिन्न सामग्रीहरू यहाँहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौँ। आज पछिल्लो समय अलिकति पेचिलो बनेको, नेपालमा अहिलेसम्म प्रवेश त भइसकेको, प्रमाणित भइसकेको छैन, तथापि अलिकति सतर्कता अपनाउनु पर्ने विश्वव्यापी रूपमा महामारीका रूपमा फैलिँदै आएको कोरोना भाइरस र यस सम्बन्धी नेपाल सरकारको तयारी, विशेष गरी उद्योगसँग सम्बन्धित तयारीहरू, खाद्यान्न, लत्ताकपडा, दैनिक उपभोग्य सामग्रीहरू र सँगसँगै औषधिजन्य सामग्रीहरूका विषयमा बजारमा आएका चर्चाहरू कतिसम्म सत्य हुन् भन्ने विषयमा केन्द्रित रहेर आज हामी बहस गर्दैछौँ, छलफल गर्दैछौँ। छलफलका लागि हामीसँग उद्योग वाणिज्य तथा आपूर्ति राज्यमन्त्री माननीय मोतीलाल दुगडजी हुनुहुन्छ। उहाँलाई हार्दिक स्वागत गर्दछु।
धन्यवाद।
मन्त्रीज्यू, हामी कोरोना भाइरसबाट अलिकति मुलुक त्रसित बन्दैछ। हामी यद्यपि यहाँले सम्हालिरहेको मन्त्रालयको बढी जिम्मेवारी देखिने हुनाले के गर्दैछौँ हामी?
अब यस्तो छ, त्रसित त अहिले विश्वमै सबै देशहरू अहिले त्रसित छन्। कोरोना भाइरस जसलाई कोभिड-19 भन्छ, यसको प्रकोप अहिले हरेक देशमा छ। तर भाग्यले, संजोगले र हाम्रो सरकारको संलग्नता, सरकार अत्यन्तै संवेदनशील भएर यो काममा सुरुदेखि नै लागेको छ। त्यो भएको हुनाले अहिलेसम्म लकिली चाहिँ हामीहरूको एउटा पनि पोजिटिभ केस यस्तो आएको छैन कोरोना भाइरसको, र अझ पनि नआओस् भनेर हाम्रो एकदमै प्रयास जारी छ। हाम्रा उप प्रधानमन्त्री ईश्वर पोखरेलज्यूको संयोजकत्वमा हाम्रो एउटा टिम छ सरकारको, त्यसमा विभिन्न मन्त्रीहरू, सचिवहरू हुनुहुन्छ। सबैले अहिले हामी यो कसरी कोरोना नेपालभित्र पस्न नदिने, प्राइमरी स्टेजमा क्वारेन्टाइनमा राख्ने, आएकालाई आइसोलेसनमा राख्ने, नेपालीहरू कोही बाहिर छ र ग्रसित छ भने उनीहरूलाई यहाँ ल्याएर पनि हामी क्वारेन्टाइनमा, आइसोलेसनमा राख्ने र अरू देशका नागरिकहरू जहाँ यसको प्रभाव धेरै बढी छ त्यो देशको नागरिकहरूको आगमन र भिजा इस्यु गर्ने कामहरू हामीले अहिले बन्द गरिदिएका छौँ। भारतमा आवत जावत अहिले सजिलो छ, हाम्रा नागरिकहरूलाई भारतमा आउन जानलाई कहीँ पनि गाह्रो छैन र भारतले अरू देशहरूको अहिले भिजा रोकिदिए पनि नेपाललाई चाहिँ अहिलेसम्म रोकेको छैन, हामी त्यतातिर छौँ। अब हाम्रो मन्त्रालय पनि यसमा धेरै नै एक्टिभली लागेको छ। यसमा हामीले चाहिँ अब कुनै चिजको पनि अभाव हुन नदिने, खास गरेर खाद्य वस्तुको हो, औषधिको हो, अरू चाहिँ यो मास्कहरूको हो, सेनिटाइजरको हो, त्यो सँगसँगै हाम्रो ग्यासहरूको हो, पेट्रोलहरूको हो, यसको चाहिँ अभाव हुन नदिनको लागि हामीले अनुगमन सुरु गरेका छौँ। हामीहरूले उद्योगी व्यवसायीका संस्थाहरूसँग हामीले अहिलेसम्मको स्टक हामीले लिइसकेका छौँ। अहिलेसम्म हामीसँग 3 देखि 6 महिनाको स्टकहरू पर्याप्त मात्रामा छ, कुनै पनि चिजको कमी भएको जस्तो छैन र कुनै किसिमको पनि कालोबजारी नहोस्, कुनै चिजमा पनि ठगिन नपाओस् उपभोक्ताहरू, त्यसको लागि पनि हामीले अनुगमन टोलीहरू हामीले सञ्चालन गरेका छौँ। अनुगमन टोलीहरू ठाउँ ठाउँमा गएर छापा मार्दैछन् अहिले। उद्योग परिसरमा पनि, व्यापारीहरूकोमा पनि, व्यापारीका गोदामहरूमा पनि, पसलहरूमा पनि, औषधि पसलहरूमा पनि कुनै चिजको पनि बढी पैसा लिएर कसैले ठग्न नपाओस्, बढी मुनाफा कमाउने काम होइन। अहिले हामीहरूले जागरुकता अभियान पनि सुरु गरेका छौँ। हामीले विक्रेताहरूलाई पनि, व्यापारीहरूलाई पनि अहिलेको यस्तो संवेदनशील समयमा कमसेकम तपाईँहरू बढी पैसा कमाउने उद्देश्यले काम नगरेर जनताको राहतको लागि काम गर्नुहोस् भनेर हामीले अहिले त्यो प्रयास हामीले गरिराखेका छौँ।
मन्त्रीज्यू, अलिकति हाम्रो देशमा चाहिँ कस्तो छ भने व्यवसायीहरू, व्यापारीहरू, सामान्य खुद्रादेखि थोक व्यापारीहरू चाहिँ सामान्य महामारी, सामान्य अलिकति चाहिँ सचेतना अपनाउनु पर्ने बेलामा चाहिँ बढी कमाउनतिर लाग्ने, कालोबजारी गर्न लाग्ने त्यो खालको देखिन्छ। अहिले पछिल्लो समय मास्कमा पनि त्यस्तो देखिया छ। सरकारले पर्याप्त उपस्थिति जनाउन नसकेको हो कि भन्ने किसिमको पनि जनमानसमा गुनासो छ, के भन्नुहुन्छ?
होइन, हाम्रो सचेतना अभियान मैले अघि पनि भने त्यो हाम्रो जारी नै छ। र अब अलिअलि कसै कसैले गलत काम गर्ने होइन, नाजायज तरिकाले पैसा कमाउने उद्देश्यले केही ब्ल्याक मार्केटिङ गर्ने, ओभर स्टकिङ गर्ने भन्ने काम चाहिँ कसैले गर्न सक्छ, तर हाम्रो बहुत कडा कदम हामीले चालिसकेका छौँ। यसमा कसैले पनि चाहिँ गलत काम नगरोस् भनेर हाम्रो प्रयास त्यतातिर छ। अब एकदमै अत्यन्तै अहिलेको समयमा जुन आवश्यक वस्तुहरू छ, खाद्य पदार्थहरू छ, पेट्रोलियम छ, नुन छ, दवाई औषधिहरू छ, मास्कहरू छ, त्यो चाहिँ हाम्रो अनुगमन टोलीले चाहिँ कसैले पनि ब्ल्याक मार्केटिङ गर्न नसकोस् भनेर हामी त्यतातिर प्रयास गरिरहेछौँ। कहीँ कहीँ गरेको पनि छ, गरेको पाइएको पनि छ र ठुलो जरिमाना भएको पनि तपाईँहरूले थाहा पाउनु होला। हामीले ठुलो जरिमाना गरेर तिनीहरूलाई हतोत्साहित पनि गरेका छ। मास्कमा पनि हो, सेनिटाइजरमा पनि हो र अरू केही खाद्य सामग्रीहरूमा पनि कसै कसैले ठग्ने काम गरेको छ, बढी पैसा लिएर बेच्ने काम गरेको छ। त्यसको लागि चाहिँ हाम्रा जुन अनुगमन टोलीका हाम्रा जुन कर्मचारीहरू छन् तिनीहरूले ठुलो जरिमाना गरेर तिनीहरूलाई हतोत्साहित गरेका छ। यस्तो काम अब चाहिँ हुँदैन जस्तो हामीहरूले विश्वास गरेका छौँ र कुनै चिजको पनि अभाव चाहिँ हामी हुन दिँदैनौँ। हाम्रो भारत सरकारसँग पनि हाम्रो समन्वय छ। अहिले म आफै चाहिँ अहिले एक हप्ता अगाडि नै दिल्ली गएर त्यहाँका वाणिज्य आपूर्ति र उद्योग राज्यमन्त्रीसँग म हाम्रो दुई देशीय हाम्रो द्विपक्षीय सम्बन्धमा मैले कुरा पनि गरेर आएको छु। त उहाँले पनि हामीलाई आश्वासन दिनुभएको छ, तपाईँको हामी कुनै पनि वस्तुको हामी यहाँ कमी हुन दिँदैनौँ। औषधिहरूमा जुन 26वटा औषधिलाई उनीहरूले भारत सरकारले प्रतिबन्ध गरेको थियो, त्यो प्रतिबन्ध अन्य देशको साथसाथमा नेपालको लागि पनि थियो, तर नेपालको लागि उहाँले खुकुलो गरिदिनु भएको छ।
प्रतिबन्ध।
हामीले त्यहाँ गएर उहाँलाई अनुरोध गरेका थियौँ र उहाँले हाम्रो कुरा मान्नुभयो। त्यो लिस्ट उहाँले माग्नुभएछ, हामी त्यो लिस्ट पनि पठाउने काम भइसकेको छ। त्यो अब चाहिँ खुकुलो हुने काम भइसकेको छ।
मन्त्रीज्यू, मैले कोरोनाको विषयलाई अलिकति अन्तिमतर्फ जान चाहन्छु। हामीसँग अझै पनि आयातको हिसाबमा गोदाममा सामानहरू, मास्कहरू छ भनिन्छ, अनि यहाँहरूले अनुगमन गर्ने, यहाँहरूको आफ्नो निकायले अनुगमन गर्दाखेरि ठुलो रकम जरिवाना गर्नुभएको पनि देखिएको छ। खाद्यान्न औषधि अभाव हुन नदिनको लागि आयात मात्रै गर्ने अथवा यो एक किसिमले अवसर पनि हो हाम्रो लागि, हामी आफै उत्पादन गर्नको लागि चाहिँ सरकारले के गर्दैछ, विशेष गरी सेनिटाइजर, मास्क लगायतका औषधिजन्य चिजहरू?
हामीले जुन यहाँ केही सेनिटाइजर र मास्क बनाउने जुन उद्योगहरू छ तिनीहरूलाई हामीले अलिकति सुविधाहरू दिएर तपाईँहरू बढीभन्दा बढी उत्पादन गर्नुहोस् भनेर हामीले भनिसकेका छौँ। त्यस्तै नयाँ उद्योगहरू खोल्न आउन चाहनेलाई हामी प्राथमिकताको साथमा उनीहरूलाई हामी त्यो उद्योगहरूको लाइसेन्स दिने र तुरन्तै उद्योग खोल्न सक्ने उनीहरूको व्यवस्था गरिदिने भन्ने हामीले चाहिँ त्यो एउटा व्यवस्था बनाएका छौँ। त्यो बाहेक सेनिटाइजरको पनि त्यही गरेको छ र त्यसमा पनि नपुग भएकोमा हामीले अरू ठाउँबाट आयात गरिदिनको लागि पनि खुकुलो गरेको छ। बाहिरबाट यो सेनिटाइजरहरू र तपाईँको यो मास्कहरू र अन्य अति आवश्यक औषधिहरू पनि बाहिरबाट आयात गर्न, भारतबाट या अन्य मुलुकबाट आयात गर्नको लागि पनि हामीले कुनै किसिमको पनि प्रतिबन्ध लगाएको छैन र त्यसमा चाहिँ हामीले भन्सारबाट पनि छिटोभन्दा छिटो र सहुलियत दरमा त्यो चाहिँ पास गरिदिनको लागि हामीले निर्देशन दिइसकेका छौँ। हामीले
मन्त्रीज्यू, अब अलिकति कुरा डाइभर्ट गरौँ। यहाँ एउटा व्यावसायिक घरानाको मान्छे हिजो व्यवसाय गर्दै गर्दाखेरि र आज चाहिँ त्यही व्यवसायीहरूलाई नियमन गर्ने, उनीहरूको सहजीकरण गर्ने, उनीहरूलाई सुविधा दिने निकायमा बसिरहँदाखेरि फरक के रहेछ, अलिकति कुरा गरौँ पृष्ठभूमि।
होइन, एउटा कुरो के छ भने म आफै उद्योगी व्यवसायी भएको, तर मैले आजसम्म कुनै पनि नाजायज तरिकाले पैसा कमाउन कोसिस मैले गरेको छैन। मेरो आफ्नो भएका उद्योगहरू अन्य प्रतिष्ठानहरूमा कहीँ पनि कुनै किसिमको पनि दुई नम्बरको काम मैले हुन दिएको छैन र म उद्योगी व्यवसायी निजी क्षेत्रको प्रत्येक व्यक्तिलाई पनि म यही आह्वान गर्छु, हरेक ठाउँमा मैले यही भन्ने गरेको छु, तपाईँहरू राष्ट्र र राष्ट्रियतालाई सर्वोपरि राखेर काम गर्नुहोस् अनि निडर भएर काम गर्नुहोस्।
राष्ट्र र राष्ट्रियतासँग कुनै पनि विश्वासघात गर्ने काम नगर्नुहोस्, जनतालाई ठग्ने काम नगरौँ। बाँकी रिजनेबल तपाईँले जुनसुकै काम गर्नु छ गर्नुहोस्, सरकार तपाईँको साथमा छ, तपाईँ निडर भएर काम गर्नुहोस्। तपाईँलाई कसैले पनि छुनेवाला छैन, तपाईँलाई कसैले पनि दुःख दिन सक्दैन। तपाईँलाई संरक्षण गर्ने, तपाईँलाई सुरक्षा दिने, तपाईँको काम छिटो छिटो गरिदिने त्यो व्यवस्था गर्ने चाहिँ यो मन्त्रालयको काम हो, त्यो हामीहरू गर्दैछौँ। तर गलत तरिकाले कमाउने कोसिस नगर्नुहोस्।
होइन, अब अलिकति नेपालको ब्युरोक्रेट्स चाहिँ अन्य देशको तुलनामा अलिकति बढी नै हाबी हुने, नागरिकहरूलाई बढी दुःख दिने भन्ने छ। हाम्रो मन्त्रालय निकट पनि धेरै कार्यालयहरू छन् जो नागरिकहरू नगई नहुने स्थितिमा छ, कम्पनी रजिस्ट्रार लगायतका कार्यालयहरू।
होइन, विगत
त्यहाँ चाहिँ के छ, सुधारका केही कदमहरू चाल्दै हुनुहुन्छ कि त्यस्तै भद्रगोल के छ?
हामी आएको झन्डै झन्डै 3.5 महिना भइसकेको छ। यो 3.5 महिनामा परिवर्तनको अनुभूति सबैले गरिराखेको छ। तपाईँहरू पनि गएर पत्ता लगाउनु, त्यहाँ काम गर्ने शैलीमा, काम गर्ने तरिकामा पुरा परिवर्तन भएको छ। अहिले छिटो छिटो कामहरू भइराखेको छ। विगतमा के भएको थियो त्यतातिर नगएर अब के गर्दैछौँ त्यतातिर लागौँ। मैले बारम्बार हाम्रा ब्युरोक्रेट्सहरूलाई, हाम्रा साथीहरूलाई मैले बारम्बार एउटै कुरा भनेको छु, हाम्रो ज्वाइँ हुन् उद्योगी व्यवसायी निजी क्षेत्र भनेको, प्राइभेट सेक्टर भनेको हाम्रो ज्वाइँ, उनीहरूसँग हामी ज्वाइँसँग जस्तो व्यवहार गरौँ। हाम्रो यो जुन मन्त्रालय रूपी जुन यो पसल छ, यो त हाम्रो ग्राहक उनीहरू नै हो। हाम्रो सेवाग्राहीलाई हामी कुनै किसिमको कष्ट दिनु हुँदैन। उनीहरूको समय अमूल्य छ, उनीहरूको समय एक मिनट पनि खेर जान दिनु हुँदैन। किनभने देशको समृद्धिमा उद्योगी व्यवसायीको सबभन्दा ठुलो हात हुन्छ। उद्योगी व्यवसायी निजी क्षेत्र यदि समृद्ध भएन भने देश समृद्ध हुन सक्दैन। त्यो भएर निजी क्षेत्रको लागि हामी हरेक किसिमको सुविधा दिने काम गरौँ। उनीहरूलाई कुनै किसिमको पनि डिस्टर्बेन्स नहोस्, हर्डल नहोस्, कुनै किसिमको पनि हर्डल हुन दिनु भएन। यदि त्यसमा कुनै किसिमको काममा कमी कमजोरी छ, उनीहरूकै काम नहुने खालको काम छ भने उनीहरूलाई हामी क्लियर भनिदिनुपर्छ स्पष्ट रूपमा कि तपाईँको यो काम हुनेवाला छैन। हुनेवाला काम यदि छ भने त्यो कामलाई 3 दिनभन्दा बढी फाइल रोक्नु हुँदैन भन्ने हाम्रो स्पष्ट निर्देशन छ।
मैले यहीँ जोडिहालेँ, मन्त्रीज्यूले अलिक समय अगाडि चाहिँ हरेक विभागहरूमा, हरेक संस्थानहरूमा मन्त्री बस्ने छुट्टै च्याप्टर बनाएर आफै घन्टाको दिनको 1 घन्टा 2 घन्टा कति भ्याइन्छ आफै बसेर चाहिँ नागरिकलाई दुःख नहुने वातावरण सिर्जना गर्छु भन्नुभएको थियो।
यो प्रक्रिया सुरु भइसकेको छ।
प्रक्रिया कहाँ पुग्यो?
म अहिले विभिन्न ठाउँमा गइराखेको छु र आफै बस्दैछु। अब अलिकति हाम्रो यो कोरोनाले गर्दा हामी यतातिर व्यस्त भयौँ, तर यो च्याप्टर सिद्धिसकेपछि म आफै बसेर त्यहाँ अनुगमन गर्नेछु, काम गर्ने तरिका हेर्नेछु, त्यहाँ आउने हाम्रा जुन सेवाग्राही छ तिनीहरूलाई सोध्नेछौँ कि तपाईँहरूको काम कस्तो भइरहेछ, तपाईँलाई सन्तुष्टि छ कि छैन काम गर्नमा, तपाईँको केही गुनासो छ भने भन्नुहोस्। म पत्रकार, तपाईँहरू पत्रकार साथीहरूलाई पनि लिएर जान्छु त्यहाँ, तपाईँहरू पनि आउनुहोस्, अनुगमन गर्नुहोस्। र अहिले पनि म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, यो 3.5 महिनाको पिरियडमा तपाईँहरूले काम गर्ने शैलीमा केही परिवर्तन हेर्नुभएको छ कि छैन, तपाईँहरू पनि आफ्नो तर्फबाट अनुगमन गर्नुहोस्, काम गर्ने शैली हेर्नुहोस् हाम्रो, र उद्योगी व्यवसायहरूसँग पनि सोध्नुहोस् तपाईँलाई अब काम गर्नमा केही परिवर्तन महसुस भएको छ कि छैन। नेपालको कुनै पनि क्षेत्रको उद्योगी आएर यहाँ काठमाडौँमा आएर काम गराउनै पर्छ। यहाँ आएर एक हप्ता 10 दिन 15 दिन बस्न सक्दैन कोही पनि, टाइम पनि वेस्ट हुन्छ, पैसा पनि खर्च हुन्छ, वातावरण पनि अनुकूल हुँदैन। यस्तो अवस्थामा उनीहरूलाई कुनै किसिमको पनि हर्डल नहोस्, कुनै किसिमको पनि परेसानी नहोस्, त्यो व्यवस्था चाहिँ यो मन्त्रालय गर्नुपर्छ। यो मन्त्रालयको जिम्मेदारी हो, हामी मन्त्रीहरूको जिम्मेवारी हो। हामीहरू सेवक हौँ, हामीहरू राष्ट्रको सेवक हो, जनताको सेवक हौँ। मैले हरेक ब्युरोक्रेट्सलाई, हरेक उद्योगी, हरेक हाम्रा कर्मचारीलाई एउटै कुरा भन्ने गरिरहेको छ कि कुनै किसिमलाई पनि निजी क्षेत्रलाई हामीले दुःख हुन दिनु हुँदैन। र हाम्रा कर्मचारी वर्ग पनि यहाँ विज्ञ छन्, विद्वान छन्, मेहनती छन्, काम गर्छन्, तर अलिकति काम गर्ने तरिका मिलेको छैन र अलिकति निजी क्षेत्रको र ब्युरोक्रेट्सहरूको काम विश्वासको वातावरणमा कमी देखेँ मैले।
मैले अब अन्तिममा त्यो त ब्युरोक्रेट्सको कुरा भइहाल्यो। अब हाम्रा संस्थानहरू, हाम्रो सरकारले लगानी गरेका उद्योगहरू सबैजसो घाटामा छन् मन्त्रीज्यू। तपाईँ त निजी क्षेत्रको एउटा अब्बल व्यवसायी पनि हुनुहुन्छ। अब ती संस्थानहरू, घाटामा रहेका संस्थानहरू, घाटामा रहेका सरकारले पर्याप्त लगानी गरेका उद्योगहरू नाफामा लैजानका लागि चाहिँ के गर्दै हुनुहुन्छ अन्तिममा?
हामीहरू त्यो तयारी सुरु गरिसकेका छौँ र मैले एउटा प्रतिबद्धता के जाहिर गरेको छ भने मैले जुन दिन शपथ ग्रहण गरेका थिएँ त्यही दिन मैले यहाँ आएर एउटा प्रतिबद्धता तपाईँ पत्रकार मित्रहरूको अगाडि मैले एउटा प्रतिबद्धता व्यक्त गरेका थिएँ। कुनै पनि संस्थानलाई हामी एक वर्षभित्रमा घाटामा रहन दिँदैनौँ, तिनीहरूलाई अब एक वर्षभित्रमा हामी नाफामा लिएरै जान्छौँ। त्योलाई सरकारले आफैले चलाउने भए पनि, हामी लिजमा दिने भए पनि, या हामीले पिपिपी मोडलमा पब्लिक प्राइभेट पार्टनरसिप मोडलमा जाने भए पनि हामी जुनसुकै मोडलमा गए पनि त्यसलाई हामी प्रफिटमा ल्याएर छोड्छौँ र त्यसको सुरुवात गरिसक्यौँ।
कहाँबाट सुरुवात चाहिँ कहाँबाट गर्नु?
अहिले सुरुवात हाम्रो जस्तो विराटनगर जुट मिल छ, अब त्यसलाई अब जुट मिल चलाउने अवस्था छैन, त त्यसलाई हामी अब अर्को मोडलमा हामी गरेर त्यसबाट रेभेन्यू आउने किसिमको हामी एउटा सुरु गरिदिएका छौँ। त्यस्तै हामी अरू पनि हाम्रा संस्थानहरू छन्, जस्तो हाम्रो गोरखकाली रबर छ, हाम्रो हेटौडा कपडा छ, हाम्रो वीरगञ्ज चिनी कारखाना छ, हाम्रो नेपाल औषधि लिमिटेड छ। यो जति पनि हाम्रा संस्थानहरू छन्, जस्तो हाम्रो औद्योगिक क्षेत्र प्रतिष्ठानहरूलाई पनि हामीले एकदमै रिमोडलिङ गर्दैछौँ, काम गर्ने तरिका चेन्ज गर्दैछौँ। यो संस्थानहरूमध्ये एउटा संस्थान पनि घाटामा रहँदैन। म जहिले पनि एउटा कुरा के विचार गर्छु भने यदि मेरो उद्योग, मेरो भएका मेरा जति पनि उद्योग, एउटा उद्योग पनि घाटामा छैन भने सरकारको उद्योग किन घाटामा हुन दिनु? आज यो उद्योग त मेरै उद्योग जस्तो सम्झेर मैले यो उद्योगलाई नाफामा ल्याउनै पर्छ। यसको लागि हाम्रा कर्मचारीहरू, हाम्रा ब्युरोक्रेट्सहरू, सचिवहरूले पनि हामीले धेरै सहयोग गरिराखेका छन् र यो सबै संस्थानहरूलाई हामी प्रफिटमा ल्याएरै छोड्छौँ। यो मेरो प्रतिबद्धता छ र यो हुन्छ भने यसको लागि के छ भने will power हुनु पर्यो, इच्छा शक्ति राम्रो भयो भने काम हुन्छ। अब यो त्यहाँ भ्रष्टाचार हुन दिनु भएन, केही ठाउँमा भ्रष्टाचार भएको पनि हामीले थाहा पाएका छौँ। नजरानाको खेल चल्दैन, नियुक्तिमा पनि अब आफ्नो मान्छेलाई राख्ने या अरू कुनै तरिकाले राख्ने त्यो काम हुँदैन, मेरिटको आधारमा आउने हो। जसले चलाउन सक्छ, क्वालिफाइड मान्छे हुन्छ, अनुभवी मान्छे हुन्छ, विज्ञ हुन्छ, इमान्दार हुन्छ, त्यस्तो मान्छेलाई त्यो संस्थान चलाउने जिम्मेदारी हामी दिन्छौँ। अब कर्मचारीहरूलाई पनि हामी यताउता गरेर कसैको सोर्समा कर्मचारी राख्नेवाला छैनौँ। यो ठुलो पाप हो। यो यदि कुनै संस्था पनि सरकारको घाटामा जान्छ भने यो धेरै ठुलो अन्याय हो, यो चाहिँ हुन दिनु हुँदैन। सरकारले के जवाब दिन्छ भन्नुहोस्? सरकारले आफ्नो संस्थानहरू चलाउन सकेन भने पब्लिकलाई कसरी भन्छ तपाईँहरू फाइदामा ल्याउनुहोस्? त्यो भएर यो संस्थानहरू सब फाइदामा आउँछ। हामीले यिनीहरूको अध्ययन सुरु गरिसकेका छौँ, हामीहरू यिनीहरूको प्रतिवेदन लिइसकेका छौँ, रिपोर्ट आइसकेका छ, ब्यालेन्स सिटहरू हेरिराखेका छौँ, पुरा अध्ययन र अनुगमन भइराखेको छ। हामी स्पोर्टमा गएर अनुगमन गरिराखेका छौँ। अहिले यो सबै संस्थानहरूलाई हामी नाफामा ल्याउँछौँ।
अब अन्त्यमा एउटा मात्रै प्रश्न गर्छु मन्त्रीज्यूलाई। सिमेन्टमा हामी आत्मनिर्भर छौँ। हाम्रो सिमेन्टको ग्रेडिङको विषयमा अलिकति बेला बेलामा किचलो आइरहन्छ। ठुला आयोजनाहरूमा अझै पनि ग्रेडिङ नमिलेर आयातित सिमेन्ट प्रयोग गर्नु परेको गुनासो पनि छ। कङ्क्रिट सडकको अवधारणा वर्ष दिन अगाडि आयो, कुरा आएको थियो, अहिले त्यत्तिकै सेलाइसकेको छ। त्यो प्रक्रिया एकदमै देखिने गरी आएन। किन यस्तो भइरहेछ मन्त्रीज्यू? अब के भन्नुहुन्छ?
हेर्नुहोस्, सिमेन्ट भनेको हाम्रो एउटा ठुलो लगानी भएका उद्योगहरू हुन् र देशमा सिमेन्टको ठुलो खपत छ। अब देशमा स्थायित्व आइसकेपछि यहाँ निर्माणको कामहरू र प्रगतिका कामहरू धेरै भइरहेका छन् त सिमेन्टको धेरै आवश्यकता पर्दो रहेछ। यस्तोमा सिमेन्टका धेरै फ्याक्ट्रीहरू छन् र सिमेन्ट अहिले हामीलाई चाहिने जति सिमेन्ट अहिले यहाँ उत्पादन भइराखेको छ। त सबभन्दा पहिले त हामीले इम्पोर्टलाई यहाँ रेस्ट्रिक्ट गरिरहेछौँ। अहिले इम्पोर्ट बन्द भइसकेपछि यहाँका सिमेन्टहरूलाई एउटा ठुलो संरक्षण प्राप्त हुन्छ। त्यसपछि अब सिमेन्टको यहाँ हामी डोमेस्टिक कन्जप्सन बढीभन्दा बढी सिमेन्टको कन्जप्सन होस्, खपत होस् भन्ने व्यवस्था पनि हामी गर्दैछौँ। कङ्क्रिट रोडको अवधारणा जुन आएको छ त्यो अहिले हामी केही दिन अगाडि, एक महिना अगाडि नै हामीले यो के भन्छ भौतिक योजना मन्त्रालयका मन्त्रीज्यू, सचिवज्यू, म आफै गएर र सिमेन्ट उद्योगीहरूलाई राखेर पत्रकारहरू पनि हुनुहुन्थ्यो त्यहाँ हामीले यसबारेमा धेरै ठुलो छलफल गऱ्यौँ। र यसको केही लागत बढी पर्ने भए पनि यसको एउटा बलियो यो यसबाट बन्ने जुन पूर्वाधारहरू बलियो हुन्छ, स्ट्रङ हुन्छ, छिटो टुट्ने फुट्ने पनि हुँदैन र अरू कामहरू पनि बलियो तरिकाले हुन्छ, हेर्दा पनि सफा सुग्घर र सुन्दर देखिन्छ।
पूर्वाधार चाहिँ?
त्यो भएर अब कङ्क्रिट रोडको पनि हामीले अवधारणा लिएर आएका छौँ। र अब सिमेन्टमा ठुलो लगानी अब एकचोटिलाई तुरन्तै आउन नदिने, किनभने धेरै प्रतिस्पर्धा भयो भने धेरै उद्योगहरू बन्द हुन सक्छन्। र जहाँसम्म यसको तपाईँले गुणस्तरको कुरा गर्नुभयो, गुणस्तरमा पनि अहिले गुणस्तर निर्धारण भइसकेको छ। यसमा 53 ग्रेड, 43 ग्रेडहरू छुट्याएर हाम्रो गुणस्तर निर्धारणको प्रक्रिया अगाडि नै छ। त्यसमा अब गलत काम गर्नेलाई पनि अब सरकारले समात्छ जस्तो अवस्था आइसकेको छ। प्राय प्राय अहिले केही धेरै समस्या छैन, यदि छ भने त्यसलाई सरकारले तुरन्तै समाधान गर्छ त्यसको।
हस् मन्त्रीज्यू, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् ल, तपाईँलाई पनि धन्यवाद।